तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म पास्टर अनिल सुनामको तर्फबाट अहिले हामी येशू ख्रीष्टले गर्नुभएको चङ्गाईको सिरिजमा छौँ प्रियहरू। आज फेरि हामी यो भिडियो मार्फत येशू ख्रीष्टले गर्नुभएको चौथो चङ्गाई र आश्चर्य कर्मलाई हामी चर्चा गर्नेछौँ प्रियहरू। जब जब हामी येशू ख्रीष्टले गर्नुभएको चङ्गाईलाई, येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्मलाई हेर्दछौँ प्रियहरू, हाम्रो विश्वास, हाम्रो येशू ख्रीष्ट अझै हाम्रो जीवनबाट महिमित हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि यो तपाईँ र मैले चौथो आश्चर्य कर्म चाहिँ मर्कुसको सुसमाचारमा हामीले पाउन सक्छौँ प्रियहरू। अनि यो आश्चर्य कर्म चाहिँ प्रियहरू, येशू ख्रीष्टले अशुद्ध आत्मा अथवा दुष्ट आत्मा भएको व्यक्तिलाई चङ्गाई गर्नुभएको घटनालाई हामी चर्चा गर्नेछौँ। अनि यो घटना चाहिँ हामीले मर्कुसको सुसमाचार 1 अध्यायको 21 पददेखि 28 पदसम्म हामीले पाउन सक्छौँ प्रियहरू। र तपाईँ र मैले यही घटनालाई लूका 4 अध्यायको 31 पददेखि 37 पदसम्म पनि हामीले पाउन सक्छौँ। तर आज हामी मर्कुसको सुसमाचारबाट चर्चा गर्नेछौँ प्रियहरू। धेरैचोटि हामीले मर्कुसको सुसमाचारको सन्दर्भ नबुझ्दै गर्दा हामीले यो पुस्तकको एकदमै सन्दर्भलाई बुझ्न सक्दैनौँ। विशेष गरी मर्कुसको सुसमाचारको ऐतिहासिक पृष्ठभूमिलाई म चर्चा गर्न चाहन्छु प्रियहरू। यो मर्कुसको सुसमाचार नयाँ करारको 4 सुसमाचार मध्ये सबैभन्दा छोटो र सम्भवतः सबैभन्दा पुरानो सुसमाचारको पुस्तक हो भनेर हामीले बुझ्न सक्छौँ। नि मर्कुसले यो पुस्तकमा येशू ख्रीष्टको जन्मलाई, येशू ख्रीष्टको जीवनलाई, येशू ख्रीष्टको सेवालाई, येशू ख्रीष्टको दुःख भोगलाई र येशू ख्रीष्टको मृत्युलाई र येशू ख्रीष्टको पुनरुत्थानलाई बढाइ गरेको तपाईँ र मैले मर्कुसको सुसमाचारमा पाउन सक्छौँ प्रियहरू। अनि विशेष गरी यो सुसमाचारको लेखक चाहिँ यूहन्ना मर्कुस हुन् प्रियहरू। विशेष गरी उनी प्रेरित पत्रुसको नजिकको सहकर्मी भनेर तपाईँ र मैले थाहा गर्न सक्छौँ। अनि पहिलो पत्रुस 5 अध्यायको 13 हेऱ्यौँ भने यहाँनिर पत्रुसले यूहन्ना मर्कुसलाई मेरो छोरा भनेर पनि सम्बोधन गरेको कुरालाई हामी पाउन सक्छौँ। नि बर्नबासको ऊ चाहिँ आफन्त पनि हुन् भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। र प्रेरित पावलको ऊ चाहिँ सहकर्मी अथवा सहयोगी हुन् भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ प्रियहरू। यो पुस्तक उनले कसरी लेखे भन्दा विशेष गरी उसले प्रत्यक्ष रूपमा येशू ख्रीष्टको सेवकाईको बारेमा चाहिँ प्रेरित पत्रुसबाट सुनेर, उसले बुझेर, देखेर यो पुस्तक लेखेको हुन् भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि उसको बारेमा विशेष गरी हामीले प्रेरितको पुस्तकमा धेरैचोटि मर्कुसको चर्चा गरेको कुरालाई हामी पाउन सक्छौँ। अनि पहिलो शताब्दीको मण्डलीमा उन चाहिँ एकदमै प्रभावकारी सेवकको रूपमा सेवा गरेको कुरालाई पनि हामी थाहा गर्न सक्छौँ प्रियहरू। जब तपाईँ र मैले यो पुस्तक कहिले लेखियो भनेर हामीले जान्न चाह्यौँ भने इस्वी सम्वत 55 देखि 65 को बिचमा चाहिँ यो पुस्तक लेखियो भनेर हामीले थाहा गर्न सक्छौँ। विशेष गरी रोमी साम्राज्यको राजधानी रोमबाट यो पुस्तक चाहिँ मर्कुसले लेखेको हुन् भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि विशेष गरी येशूको मृत्यु भएपछि झन्डै 30 वर्षपछि यो पुस्तक लेखिएको हो भन्ने कुरा तपाईँ र मैले थाहा गर्न सक्छौँ। जुन बेला रोममा चाहिँ रोमी साम्राज्य चाहिँ एकदमै शक्तिशाली भइराखेको थियो प्रियहरू। यहुदी विद्रोह इस्वी सम्वत 66 देखि 70 सम्म चलिरहेको अवस्थामा यो पुस्तक लेखेको र इस्वी सम्वत 70 मा रोमी सेनाले यरूशलेमको मन्दिरलाई नष्ट गरेको र यरूशलेमलाई नि कब्जा गरेको समयमा यो पुस्तक लेखेको हो प्रियहरू। अनि यो कठिन समयमा मर्कुसले येशूको दुःख भोग तर उहाँ विजय मसीह हुनुहुन्छ भनेर उसले यो पुस्तकमा देखाउन खोजेको छन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि विशेष गरी मर्कुसको सुसमाचार चाहिँ मुख्य रूपमा गैर यहुदी, विशेष गरी रोमी पृष्ठभूमि भएका क्रिस्चियनहरूको लागि लेखिएको हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न सक्छौँ। उनले यहुदी परम्परालाई चाहिँ यो पुस्तकमा धेरै व्याख्या गरेको कुरा हामी थाहा गर्न सक्छौँ। उसले आरामाइक शब्दहरूको अर्थ बुझाउनलाई पनि यो पुस्तक लेखेको हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले मर्कुस 5 अध्यायको 41मा हेऱ्यौँ भने त्यहाँनिर आरामिक शब्द पाउन सक्छौँ। तालिथा कुमी भन्ने शब्द उसले प्रयोग गरेको छ र रोमी अधिकारी र सैनिकहरू पनि यहाँनिर धेरै उल्लेख गरेको छ प्रियहरू। यसको मतलब चाहिँ उसले गैर यहुदीहरूलाई, विशेष गरी रोमी ब्याकग्राउन्डबाट क्रिस्टमा आएकाहरूलाई यो बुझाउनलाई लेखिराखेको हुन् भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। विशेष गरी त्यो समयमा यहुदीहरू रोमीको शासनको अधिकारमा भइराखेको बेला यो लेखिराखेको त्यो समयमा धेरै मानिसहरू चाहिँ मसीह अथवा उद्धारकर्ताको प्रतीक्षा गरिराखेको थिए। ती व्यक्तिहरूको लागि बुझाउनलाई पनि यो पुस्तक लेखिएको भन्ने कुरा तपाईँ र मैले थाहा गर्न सक्छौँ। अनि त्यो समयमा चाहिँ नि प्रियहरू, धार्मिक अगुवाहरू, सदुकीहरू, फरिसीहरू, शास्त्रीहरूले चाहिँ समाजमा एकदमै प्रभाव पारिरहेको बेला यो मर्कुसको सुसमाचारको पुस्तक लेखिएको। गरिब, बिरामी, समाजबाट अलग पारिएका मानिसहरू त्यो समयमा धेरै हुँदै गर्दा त्यो समयमा यो पुस्तक लेखिएको हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। मर्कुसले यो देखाउन खोजिराखेका छन् कि येशूले परमेश्वरको राज्य ल्याउनु भयो र कमजोर, दुखी, पापी मानिसहरूसँग दया देखाउनु भयो भनेर यो पुस्तक लेखेको हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि यो पुस्तकलाई उसले सुरुवात नै येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रस्तुत गरेका छन् मर्कुस 1 को 1 अध्यायमा। त्यति मात्र होइन प्रियहरू, यो पुस्तकमा तपाईँ र मैले हेऱ्यौँ भने येशू सेवक मसीह हुनुहुन्छ भन्ने कुरा पनि उसले तपाईँ र मलाई सिकाउन खोजिराखेका छन्। जब तपाईँ र मैले मर्कुस 10:45 हेऱ्यौँ भने परमेश्वरको पुत्र चाहिँ सेवा लिनलाई होइन, सेवा दिनलाई आउनुभएको हो भन्ने कुरा पनि उसले बताउन चाहिराखेको छन् प्रियहरू। अनि अर्को कुरा चाहिँ मर्कुसले यो कुरा पनि बताउन खोजिरहेका छन्, चेलापन र क्रुसको बाटोको कुरा पनि उसले गर्दछन्। येशूलाई पछ्याउनु भनेको विश्वास मात्र गर्नु होइन प्रियहरू, दुःखमा पनि उहाँसँगै पछि लाग्नु, क्रुस बोक्नु भन्ने कुरा उसले तपाईँ र मलाई सिकाउँछन्। अनि प्रियहरू, मर्कुसले यो पुस्तकमा यो पनि देखाउँदैछन् प्रियहरू, तुरन्तै, तत्काल भन्ने शब्दहरू बारम्बार प्रयोग गरिराखेका छन्। अनि येशू ख्रीष्टले कसरी चङ्गाई गर्नुभयो, कसरी भूत निकाल्नुभयो, कसरी आश्चर्य काम गर्नुभयो भन्ने कुरामा उसले जोड दिएको कुरालाई हामी पाउँछौँ। येशूको सामर्थ्यसँगै उहाँको दुःख र नम्रतालाई पनि देखाउनलाई यो पुस्तक लेखेको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जुन समय गैर यहुदी क्रिस्चियनहरू दुःखबाट गइराखेका थिए, जुन समय उनीहरू सतावटबाट गइराखेका थिए, जुन समय उनीहरू अनिश्चितताबाट गइराखेका थिए, जुन समय उनीहरूले एकदम रोमी शासनको अधीनतामा विरोधहरू सामना गरिराख्नु परेको थियो, त्यो समयमा यो पुस्तक लेख्दै गर्दा उसले यो कुरा बताउन खोज्दैछन्, येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ बलिदानको बाटो पछ्याउनु र साँचो चेला हुनु हो भन्ने कुरा चाहिँ उसले तपाईँ र मलाई सिकाउन खोजिराखेको छन्। अनि किन उसले अशुद्ध आत्मा लागेको व्यक्तिको यहाँ घटना देखाउन खोजिराखेको छन् भने येशूको अधिकार कस्तो शक्तिशाली छ भन्ने कुरा उसले देखाउनलाई यो घटना चाहिँ उसका पाठकहरूलाई बताइराखेको छन् प्रियहरू। अनि अर्को कुरा चाहिँ यो कुरा पनि देखाउनलाई यो घटना उसले बताइराखेको छ। अनि त्यहाँनिर परमेश्वरको राज्य आएको प्रमाण दिनको लागि पनि यो घटना बताइराखेको छ। नि तपाईँ र मैले मर्कुस 1 अध्यायको 15मा हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ भनेर यहाँनिर येशूले नै प्रचार गर्नुभएको कुरालाई उसले देखाउनु खोज्दैछ। त्यति मात्र होइन, मानिसहरूप्रति येशूले कति धेरै वास्ता गर्नुहुन्छ, दया देखाउनुहुन्छ भन्ने कुरालाई पनि देखाउनलाई यो घटना यहाँनिर राखिएको छ नि। यहुदी धार्मिक धारणा भन्दा येशूको श्रेष्ठता देखाउनलाई यो घटना हामीले पाउन सक्छौँ प्रियहरू। येशूको पहिचान प्रकट गर्नलाई पनि यो घटना चाहिँ मर्कुसले यहाँनिर लिएर आएको कुरा हामीले थाहा गर्न सक्छौँ। र चेला र पाठकहरूलाई विश्वासमा कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ सिकाउनलाई पनि यो घटना यहाँनिर देखाएको छ प्रियहरू। येशूलाई पछ्याउनेहरूले चाहिँ डराउनु पर्दैन, किनभने सबैभन्दा ठुलो अधिकार भएको प्रभु चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुरा देखाउनलाई पनि यो घटनालाई मर्कुसले यहाँनिर बताउन खोजिराखेको छन् प्रियहरू। अनि विशेष गरी हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ यो येशू ख्रीष्टको सार्वभौम अधिकार, उहाँको करुणा, परमेश्वरको राज्यको आगमन र अन्धकारमाथि उहाँको विजयलाई देखाउनलाई मर्कुसले यो घटनालाई यहाँनिर राखेको छ प्रियहरू। म तपाईँको बिचमा मर्कुस 1 अध्यायको 21 देखि केही कुरा परमेश्वरले मलाई दिनुभएको कुराहरू म तपाईँलाई राख्न चाहन्छु। यहाँनिर 1 अध्यायको 21 पदमा यसरी लेखेको छ, तब उहाँ कफरनहूममा जानुभयो र तुरन्तै सभा दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो भन्ने कुरा यहाँनिर छ प्रियहरू। त्यो समयमा उहाँ गालिलमा हुनुहुन्थ्यो प्रियहरू। अनि गालिलदेखि उहाँ चाहिँ अब कफरनहूममा जानुभयो भनेर यहाँनिर बताएको छ प्रियहरू। अनि तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भन्दा कफरनहूम चाहिँ नयाँ करारमा येशूको सेवकाईसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण स्थान हो प्रियहरू। मर्कुस, मत्ती र लुकाको सुसमाचारमा यस ठाउँलाई धेरैचोटि उल्लेख गरेको हामी पाउन सक्छौँ प्रियहरू। कफरनहूम चाहिँ नि गालिल समुद्रको उत्तर पश्चिम किनारामा रहेको एउटा सानो र महत्त्वपूर्ण बस्ती थियो भनेर हामीले थाहा गर्न सक्छौँ। अनि प्रियहरू, त्यो ठाउँमा चाहिँ त्यो चाहिँ गालिलको क्षेत्रमा परेको भएको हुनाले धेरै यहुदीहरू चाहिँ त्यहाँनिर बसोबास गर्ने गर्दथे। र प्रियहरू, व्यापारिक मार्ग नजिक रहेको कारण मानिसहरूको आवाजात धेरै त्यहाँनिर कफरनहूममा हुने गर्दथ्यो प्रियहरू। अनि तपाईँ र मैले बुझ्नु पर्छ, येशू ख्रीष्ट चाहिँ नासरतलाई छोडेर गालिलमा आउनुभयो। गालिलदेखि चाहिँ उहाँ चाहिँ कफरनहूममा जानुभयो र उहाँले आफ्नो सेवकाईको आधार त्यहाँ बनाउनु भएको कुरालाई हामीले पाउन सक्छौँ प्रियहरू। यहाँबाट उहाँ गालिल क्षेत्रमा प्रचार गर्दै, शिक्षा दिँदै, चङ्गाई गर्दै चाहिँ उहाँ अगाडि बढेको कुरालाई हामी पाउन सक्छौँ। अनि कफरनहूमलाई येशूले कहिलेकाहीँ आफ्नै सहर भनेर बताउनु भएको छ प्रियहरू। मत्ती 9 अध्यायको 1 पदमा हेर्नु भने हामीले यो कुरालाई पाउन सक्छौँ प्रियहरू। कफरनहूम धेरै प्रमुख चेलाहरूसँग सम्बन्धित रहेको सहर थियो। पत्रुस र उनका भाइ आन्द्रियास पनि यही क्षेत्रमा बसोबास गर्थे भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि धेरै परम्परागत रूपमा हामीले हेऱ्यौँ भने पत्रुसको घर पनि कफरनहूममै थियो भन्ने कुरा पनि हामीले थाहा गर्न सक्छौँ र येशूको सेवकाई उहाँले त्यहाँ पनि गर्नुभयो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। कफरनहूम किन महत्त्वपूर्ण थियो भन्दै गर्दा चाहिँ प्रियहरू, कफरनहूममा चाहिँ नि प्रियहरू एउटा सभाघर थियो जहाँ चाहिँ यहुदीहरू आराधना गर्नलाई, प्रार्थना गर्नलाई र धर्मशास्त्र सुन्न सिक्नलाई त्यहाँनिर आउने गर्दथे। र तपाईँ र मैले मर्कुस 1:21 हेऱ्यौँ भने सभाघरमा चाहिँ शिक्षा दिने काम पनि गरिन्थ्यो प्रियहरू। तपाईँ र मैले सामाजिक र आर्थिक अवस्था कफरनहूमको हेऱ्यौँ भने गालिल समुद्र नजिक भएको कारणले त्यहाँनिर माछा मार्ने व्यवसाय चाहिँ एकदमै प्रचलित थियो प्रियहरू। अनि व्यापार र कर सङ्कलन पनि यस क्षेत्रमा गर्ने गरिन्थ्यो प्रियहरू। किन म यो भन्दैछु भन्दा गर्दा जब तपाईँ र मैले यरूशलेमको भूभागलाई हेऱ्यौँ भने यरूशलेममा चाहिँ 3 ठाउँमा कर उठाउने गरिन्थ्यो प्रियहरू। एउटा चाहिँ एरियोमा, एउटा चाहिँ सिसरियामा र एउटा चाहिँ कफरनहूममा। अनि यहाँ चाहिँ कर उठाउने बुथ पनि थियो भन्ने कुरा तपाईँ र मैले थाहा गर्नु आवश्यक छ प्रियहरू। अनि तपाईँ र मैले कफर्नहुम सहरलाई हेर्दै गर्दा धेरैचोटि येशूले अशुद्ध आत्मा भएको व्यक्तिलाई निको पार्नुभएको घटना यहाँ पाउँछौँ। उहाँले पत्रुसको सासूलाई ज्वरोदेखि निको पार्नुभएको नि कफर्नहुममा थियो। अनि हामीले यो कुरालाई थाहा पाउन सक्छौँ प्रियहरू, धेरैचोटि येशूले कफर्नहुममा आफ्नो सेवालाई शक्तिशाली रूपमा गरिराख्नु भएको थियो भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ प्रियहरू। अनि हामीले यसरी पनि बुझ्न सक्छौँ, कफर्नहुमले देखाउँछ कि परमेश्वरको काम केवल ठुलो धार्मिक केन्द्रमा मात्र सीमित हुँदैन। येशूले एउटा साधारण गालिल सहरमा आफ्नो सेवकाईको केन्द्र बनाउनु भयो र त्यहाँका साधारण मानिसहरूको जीवन परिवर्तन गर्नुभयो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि प्रियहरू, हामीले कफर्नहुमको बारेमा चर्चा गर्दै गर्दा यहाँनिर हेऱ्यौँ भने तुरन्तै भन्ने शब्दलाई प्रयोग गरेको छ। तुरन्तै भन्ने शब्दले चाहिँ के कुरालाई देखाउँछ भन्दा येशू ख्रीष्टको मिसनप्रतिको तात्पर्य चाहिँ एकदमै बढिराखेको छ प्रियहरू। येशूले परमेश्वरको राज्यको घोषणा गर्न ढिलो नगरी सेवाकाईमा लाग्नु भएको कुरा चाहिँ हामीले देख्न सक्छौँ प्रियहरू। उहाँले तुरन्तै सभा दिनमा प्रियहरू, सभा एकदमै महत्त्वपूर्ण थियो यहुदीहरूको लागि, जसलाई चाहिँ हामीले विश्राम भनेर भन्छौँ। यहुदीहरूको लागि परमेश्वरले स्थापना गर्नुभएको पवित्र दिन थियो। प्रत्येक हप्ताको सातौँ दिन अथवा शनिबार चाहिँ सबात मनाउने गरिन्थ्यो प्रियहरू। अनि सबातको उद्देश्य चाहिँ नि प्रियहरू, कामबाट विश्राम लिनु, परमेश्वरलाई आराधना गर्नु, उहाँसँगको सम्बन्धमा बलियो बन्नु भन्ने पनि हुने रहेछ प्रियहरू। हामीले यो कुरा थाहा पाउनु आवश्यक छ प्रियहरू। सबात दिनमा चाहिँ उनीहरूले काम गर्नु चाहिँ व्यवस्थालाई उल्लङ्घन गर्नु भनेर उनीहरूले विचार गरिराखेको थियो। यहाँनिर येशू ख्रीष्ट सभा दिनमा के गर्दै हुनुहुन्छ? सभाघरमा पसी शिक्षा दिन लाग्दै हुनुहुन्छ प्रियहरू। सभा दिनको आधार चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कार्यसँग जोडिन्छ। उहाँले छैटौँ दिनसम्म सृष्टि गर्नुभयो र सातौँ दिनमा उहाँले विश्राम लिनुभयो भनेर तपाईँ र मैले उत्पत्ति 2 अध्यायको 2 र 3 पदमा हामीले थाहा गर्न सक्छौँ। सबातले मानिसहरूलाई सम्झाउँथ्यो कि जीवनको केन्द्र परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले विचार गरिराखेको थिए। मानिसले काम गर्नको लागि होइन, परमेश्वरसँग सङ्गति गर्नको लागि चाहिँ सबातको दिन बनाएको भनेर यहुदीहरूले बुझिराखेको थिए प्रियहरू। अनि अर्को कुरा चाहिँ उनीहरूले सबात दिनलाई चाहिँ कसरी मानिराखेको थियो भन्दा परमेश्वरको आज्ञा पालना गर्ने चिन्हको रूपमा उनीहरूले बुझिराखेको थियो। सबात पालन गर्नु 10 आज्ञामध्ये चौथो आज्ञा थियो भनेर हामीले थाहा गर्नुपर्छ। र इजरायलीहरूलाई मिश्रको दासत्वबाट उद्धार गर्नुभएको दिनलाई पनि सबातको रूपमा उनीहरूले सम्झना गर्नको लागि पनि सबातको दिन मनाउने गर्दथे। अनि विशेष गरी सबातको दिनमा चाहिँ के गरिन्थ्यो भन्दा चाहिँ सभाघरमा भेला होइन्थ्यो, धर्मशास्त्र पढिन्थ्यो, प्रार्थना र आराधना गरिन्थ्यो र परमेश्वरको शिक्षालाई ग्रहण गरिन्थ्यो प्रियहरू। म किन यो बताउन खोजिरहेको छु भन्दा सभा दिनलाई येशू ख्रीष्टले आदर गर्नुहुन्थ्यो र मान्नुहुन्थ्यो प्रियहरू। अनि सबातको दिनमै उहाँ शिक्षा दिनलाई सभाघरमा प्रवेश गर्नुभएको कुरालाई हामी थाहा गर्न सक्छौँ। अनि प्रियहरू, यहाँनिर व्यवस्था सिकाइन्थ्यो, पढिन्थ्यो र मानिसहरूलाई परमेश्वरको नजिकतामा ल्याउने गरिन्थ्यो प्रियहरू। त्यो समयमा चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने एकदमै कि त शास्त्रीहरूले सिकाउँदथे कि त यहुदीहरूले सभाघरमा शिक्षा दिने गर्दथे। उहाँ चाहिँ प्रियहरू सभाघरमा पसिकन प्रियहरू, अनि सभाघर हामीलाई थाहा छ जसलाई चाहिँ सेनागोग भनेर हामीले भन्ने गर्छौँ। यहुदी समुदायको लागि धार्मिक, सामाजिक र शैक्षिकको केन्द्र चाहिँ सभाघर थियो प्रियहरू। नयाँ करारको समय विशेष गरी येशूको सेवकाईमा सभाघरहरू यहुदीको जीवनमा एकदमै महत्त्वपूर्ण थियो भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। अनि सभाघरमा चाहिँ परमेश्वरको आराधना गर्ने, प्रार्थना गर्ने, भजन र स्तुति गर्ने र धर्मशास्त्र, व्यवस्था र अगमवक्ताहरूका लेखहरू पढ्ने गरिन्थ्यो र मानिसहरूलाई परमेश्वरको नजिकतामा ल्याउने काम चाहिँ सभाघरमा गरिन्थ्यो। अनि प्रियहरू, त्यो समयमा येशू ख्रीष्ट सभाघरमा पसेर शिक्षा दिन लाग्नु भएको छ। अनि उहाँको शिक्षा यति धेरै शक्तिशाली छ प्रियहरू, हामीले त्यो कुरालाई बुझ्न सक्छौँ। उहाँले परमेश्वरको वचनको सही व्याख्या चाहिँ सभाघरमा पसेर बताउँदै हुनुहुन्थ्यो र सिकाउँदै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि तपाईँ र मैले 22 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, अनि तिनीहरू उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। अनि प्रियहरू, यहाँनिर जति पनि सभाघरमा रहेका यहुदीहरू थिए, सिकाउने शास्त्रीहरू थिए, जब उनीहरूले येशूले दिनुभएको शिक्षालाई सुने नि प्रियहरू, उनीहरू चकित भए भन्ने शब्द यहाँ प्रयोग गरेको छ। प्रियहरू, जब हामीले चकित भन्ने शब्दलाई ग्रिक भाषामा हेऱ्यौँ भने एक्प्लेसो भन्ने शब्द प्रयोग गरेको छ। यसको मतलब चाहिँ आश्चर्य मात्र मान्नु होइन, तर गहिरो रूपमा उनीहरूलाई चाहिँ येशूको शिक्षाले के गरेको छ, प्रभाव पारिराखेको छ। किन भन्दै गर्दा चाहिँ येशूले दिने शिक्षाले चाहिँ मानिसको हृदयलाई छुँदथ्यो, मानिसलाई उनीहरूको गल्तीलाई महसुस गराइदिँदथ्यो र मानिसहरूलाई परमेश्वरको नजिकतामा ल्याउने काम गर्दथ्यो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि उनीहरूले यो कुरालाई पनि अनुभव गरे प्रियहरू, उनीहरूले चाहिँ धार्मिक प्रवचन भन्दा पनि यो चाहिँ जीवन परिवर्तन गर्ने शिक्षा रहेछ भन्ने कुरा चाहिँ उनीहरूले थाहा गर्न सकेको छ। अनि प्रियहरू, जब येशूले शिक्षा दिन थाल्नुभयो भने प्रियहरू, येशूको शिक्षा चाहिँ व्यवहारिक, सत्यमा आधारित र जीवन परिवर्तन गर्ने शिक्षा थियो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। किन मानिस चकित हुन्छ भन्दै गर्दा उसले जब कहिले नसुनेको कुरालाई सुन्छ तब मानिस चकित हुने गर्दछन्। यहाँ पनि त्यही भएको छ प्रियहरू। उनीहरूले व्यवस्था त धेरै सुनेका थिए, तर परमेश्वर येशू ख्रीष्टले गर्नुभएको व्याख्यालाई चाहिँ उनीहरूले जब सुने उनीहरू चकित भयो भन्ने कुरा हामीले पाउँदछौँ। अनि उहाँले चाहिँ शास्त्रीहरूले जसरी उहाँले सिकाउनु भएन, शास्त्रीहरू चाहिँ व्यवस्था र धर्मशास्त्रको विशेषज्ञहरू थिए प्रियहरू। उनीहरूले सिकाउँदै गर्दा अघिल्ला रब्बीहरूको मत र अघिल्ला रब्बीहरूको कुरालाई उद्धृत गर्दै चाहिँ शिक्षा दिने गर्दथे। उनीहरूको अधिकार चाहिँ परम्परा र व्याख्यामा आधारित थियो अथवा व्यवस्थामा आधारित थियो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। तर येशू ख्रीष्टको शिक्षा चाहिँ अधिकारसँग सिकाउनु भएको कुरालाई हामी थाहा गर्न सक्छौँ। येशूको अधिकार परमेश्वरबाट आएको कुरालाई उनीहरूले बुझेका छन्। उहाँले सत्यलाई निश्चित रूपमा घोषणा गर्नुभयो, अरूको मतमा निर्भर हुनु भएन प्रियहरू। उहाँको शिक्षाले मानिसहरूको हृदयलाई छुएको छ, मानिसहरूको जीवनलाई परिवर्तन गर्ने शिक्षा चाहिँ उहाँले दिनुभएको थियो। किन भन्दै गर्दा येशूको शिक्षा चाहिँ सत्यसँग आधारित थियो, केवल परम्परा अथवा पुनरावृत्तिसँग थिएन भन्ने कुरा हामीले बुझ्नुपर्छ। येशूको अधिकार परमेश्वरबाट आएको थियो, त्यसैले उहाँको वचनमा शक्ति थियो प्रियहरू। उहाँको शिक्षाले जीवन परिवर्तन गरेको थियो, उहाँको शिक्षाले जानकारी मात्र दिएको थिएन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। जब उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो मानिसहरू एकदमै चकित हुँदै थिए। तर यहाँनिर एउटा घटना भएको छ। जब तपाईँ र मैले 1 अध्यायको 23 पदमा हेऱ्यौँ भने त्यस बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो भनेर त्यहाँ हामी पाउन सक्छौँ। जब येशू ख्रीष्टले आफ्नो शिक्षा दिन थाल्नु भएको छ, त्यो शिक्षाले अशुद्ध आत्मा लागेको मानिसलाई के गर्दैछ? असर गर्दैछ। प्रियहरू, हामीले यो कुरा बुझ्न सक्छौँ। त्यस बेला मर्कुसले 1 अध्यायको 22सँग सिधै सम्बन्ध राखेको छ। यो पद 22 र 23 चाहिँ जोडिएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। येशूले अधिकार साथ शिक्षा दिनुभएको बेला यो घटना घटेको हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि त्यो सभाघरमै त्यो अशुद्ध आत्मा अथवा दुष्ट आत्मा लागेको मानिस थियो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। प्रियहरू, यो चाहिँ आराधनाको स्थानमा सभाघरमा भएको घटना हो। त्यति मात्र होइन, यसले यो कुरा पनि देखाउँछ प्रियहरू, धार्मिक स्थानमा उपस्थिति सबै मानिसहरू स्वत आत्मिक हुँदैनन्, सुरक्षित वा परमेश्वरसँग सम्बन्ध भएको मानिस हुँदैनन् भन्ने कुरा यहाँ हामी थाहा गर्न सक्छौँ। अशुद्ध आत्मा भन्नाले परमेश्वरको विरोध गर्ने दुष्ट आत्मालाई हामीले यहाँनिर पाउन सक्छौँ। प्रियहरू, अशुद्ध आत्माहरूले मानिसलाई आध्यात्मिक, मानसिक र शारीरिक रूपमा पीडा दिने गर्दछ प्रियहरू। अनि यो समस्या त्यो मानिसको होइन प्रियहरू, यो शक्ति चाहिँ येशू ख्रीष्टको। जब उहाँले आफ्नो वचन बोल्न थाल्नुहुन्छ, अशुद्ध आत्मा लागेका मानिसहरू छटपटिन थाल्छन्, अशुद्ध आत्मा भएका मानिसहरू पीडामा हुन थाल्छन् भन्ने कुरा चाहिँ हामीले यहाँनिर थाहा गर्न सक्छौँ। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि प्रिय, धार्मिक ठाउँमा पनि धेरैचोटि मानिसहरू दुष्ट आत्माबाट, धेरैचोटि अशुद्ध आत्माबाट सफरिङ गरिराखेको हुन्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। जब त्यो अशुद्ध आत्मा भएको मानिसलाई जब उसले पनि येशूको शिक्षा सुन्दै थियो, येशूको शिक्षाले अब उसलाई के गर्दैछ? हान्दैछ प्रियहरू। येशूको शिक्षाले उसलाई गाह्रो बनाउँदैछ। र त्यो मानिसले 1 अध्यायको 24 पदमा त्यो अशुद्ध आत्मा भएको मानिस अब यस्तो भन्न लाग्दैछ, त्यसले यसो भन्दै चिच्यायो भनेको येशूको शिक्षाले उसलाई के गर्यो? असर गरिराखेको छ। येशूको शिक्षाले उसलाई स्वतन्त्र पार्नलाई खोजिराखेको छ प्रियहरू। अनि यहाँनिर उसले चिच्याउँदै भनेको छ, हे नासरतका येशू, तपाईँलाई हामीसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? म तपाईँलाई चिन्दछु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। हालेलुया। अनि हामीले यहाँनिर देख्दछौँ, हे नासरतका येशू भनेर उसले कराउँदैछ, चिच्याउँदैछ प्रियहरू। अनि यो अशुद्ध आत्मा भएको मानिसलाई थाहा छ नासरत चाहिँ एउटा सामान्य गाउँ हो भन्ने कुरा उसलाई थाहा छ, तर सामान्य गाउँबाट पनि परमेश्वरको पुत्र आउन सक्नुहुन्छ भन्ने कुरा हामी यहाँदेखि थाहा गर्न सक्छौँ। अनि नासरतबाट नै उद्धारकर्ता आउनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ प्रियहरू। यो व्यक्तिले येशूको परिचय तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्दै गर्दा पनि हे नासरतको येशू भन्ने कुरा चाहिँ उसले बताउँदैछ। हामीसँग तपाईँको के सरोकार भनेर यहाँनिर प्रश्न सोधैछ। यो वाक्यले विरोध र डरलाई अभिव्यक्त गरिराखेको छ। किन भन्दै गर्दा जब येशू ख्रीष्ट चाहिँ अशुद्ध आत्मा भएको ठाउँमा पुग्नुहुन्छ, अन्धकारले घेरिएको ठाउँमा उहाँको ज्योति पुग्छ, त्यहाँनिर चाहिँ अशुद्ध आत्मा चाहिँ टिक्न सक्दैन, त्यहाँनिर दुष्ट आत्मा चाहिँ टिक्न सक्दैन भन्ने यहाँनिर प्रमाण चाहिँ हामीले पाउन सक्छौँ प्रियहरू। उहाँको उपस्थितिले दुष्टको साङ्लालाई तोड्दछ, उहाँको उपस्थितिले बन्धनलाई खोल्दछ भन्ने कुरा हामीले यहाँनिर पाउन सक्छौँ। अन्धकार र पापको शक्तिले परमेश्वरको पवित्रताको उपस्थितिलाई सहन सक्दैन भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ। के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो भनेर यहाँनिर त्यो अशुद्ध आत्मा भएको मानिसले भनिराखेको छ। अशुद्ध आत्मा भएको मानिसले स्वीकार गरिराखेको छ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा उसले थाहा गरिराखेको छ। उहाँ चाहिँ शिक्षक र अगमवक्ता मात्र हुनुहुन्न, उहाँ चाहिँ दुष्ट आत्मामाथि अधिकार गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले यहाँनिर बुझ्न सक्छौँ प्रियहरू। उहाँको आगमनले परमेश्वरको राज्यलाई स्थापना गर्छ र दुष्टको राज्यलाई चाहिँ टुक्रा टुक्रा पार्छ भन्ने कुरा चाहिँ यो अशुद्ध आत्मा भएको मानिसले चाल पाइराखेको छ। उसले येशूको अधिकारलाई मात्र चाल पाएन प्रियहरू, उहाँ चाहिँ परमेश्वरको पवित्र जन हुनुहुन्छ अथवा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरबाट पठाइनु भएको व्यक्ति हुनुहुन्छ भन्ने कुरा उसले थाहा गरेको छ प्रियहरू। अनि यहाँदेखि हामीले बुझ्न सक्छौँ प्रियहरू, अशुद्ध आत्मा भएको व्यक्तिले येशूको परिचयलाई उसले जानेको छ, तर येशूमा विश्वास गरेको छैन र येशूको वचनमा आज्ञा पालन गरेको छैन भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि यो पदले हामीलाई यो कुरा सिकाउँछ, येशू को हुनुहुन्छ भनेर जान्नु मात्र पर्याप्त छैन, उहाँप्रतिको समर्पणता र उहाँप्रतिको विश्वास एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। किन भन्दा यहाँनिर यो अशुद्ध आत्मा भएको व्यक्तिले येशूलाई चिनेको छ, तर उहाँमा विश्वास गरेको छैन, उहाँमा समर्पण गरेको छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ प्रियहरू। पवित्रता र अन्धकार चाहिँ मेल खान सक्दैन भन्ने कुरा हामीले यहाँ चाहिँ थाहा पाउन सक्छौँ प्रियहरू। जब येशूको उपस्थिति कुनै ठाउँमा हुँदछ, त्यहाँनिर बन्धनहरू तोडिन थाल्छ, त्यहाँनिर डर र दुष्ट शक्तिहरूबाट मुक्त प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँनिर थाहा पाउन सक्छौँ प्रियहरू। जब तपाईँ र मैले 1 अध्यायको 25 पदमा हेऱ्यौँ भने यहाँनिर अब येशूले उसको त्यो चिचाहटलाई, उसको त्यो स्वरलाई, उसको त्यो प्रश्नको उत्तर सुन्दै हुनुहुन्छ। तर येशूले त्यहाँनिर सभाघरमा शिक्षा दिँदै गर्दा यो कुरा भन्नुहुन्छ, तर येशूले त्यसलाई यसो भनेर हप्काउनु भयो भनेको उहाँले साँच्चै नै हप्काउनु भयो प्रियहरू। र उहाँले भन्नुभयो चुप लाग र त्यसबाट निस्किजा भनेर उहाँले भन्नुभएको छ। यहाँनिर तपाईँ र मैले थाहा गर्न सक्छौँ, येशूले अशुद्ध आत्मासँग बहस गर्नु भएन, लामो संवाद गर्नु भएन, मात्र उहाँले आज्ञा गर्नुभएको छ र हप्काउनु भएको कुरालाई हामीले थाहा पाउन सक्छौँ। यहाँनिर येशूले आफ्नो अधिकारलाई प्रयोग गर्नुभएको कुरालाई हामी पाउन सक्छौँ। अनि यहाँनिर हामीले यो कुरालाई पाउन सक्छौँ, येशूले चुप लाग भन्नुभयो त्यो अशुद्ध आत्मा लागेको मान्छेलाई। उहाँले किन यो कुरा भन्दै हुनुहुन्छ भन्दा चाहिँ अन्धकार र ज्योतिको चाहिँ बातचित हुन सक्दैनन्, उनीहरू चाहिँ मिल्न सक्दैनन् भनेर येशूले बताउँदै हुनुहुन्छ। चुप लाग भनेर येशूले बताउनु भयो प्रियहरू। त्यो मानिसले सत्य कुरा नै बताइराखेको थियो, तपाईँ नासरतको येशू हुनुहुन्छ, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर सत्य कुरा बताउँदै गर्दा पनि येशूले त्यहाँनिर संवाद गर्नु भएन, मात्र उहाँले चुप लाग भनेर उहाँलाई के गर्नुभयो, हप्काउनु भएको छ प्रियहरू। यो कुराले यो देखाउँछ, येशूले आफ्नो परिचय र मिसनको समयमा परमेश्वरको इच्छालाई प्रकट गर्नुभएको कुरालाई हामी पाउँछौँ। र येशूले यो भन्नुभयो निस्किजा भन्दै गर्दा चाहिँ नि प्रियहरू, उहाँले त्यो अशुद्ध आत्मामाथि चाहिँ के गर्दै हुनुहुन्छ, नियन्त्रण गर्दै हुनुहुन्छ। अब यो अशुद्ध आत्मा लागेको व्यक्तिलाई चाहिँ अब छुटकारा दिँदै हुनुहुन्छ, पापबाट, बन्धनबाट, दुष्टताबाट चाहिँ ऊ छुटकारा पाउँदैछ। र त्यो कुरा जब येशूले भन्नुभयो, अब के भएको छ भन्दै गर्दा चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ जब येशूले कमान्ड दिनुभयो तब तपाईँ र मैले 1:26 हेऱ्यौँ भने यो कुरालाई पाउँदछौँ। त्यस मानिसलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मानिसबाट निस्किगयो। हालेलुया। यहाँनिर अब तपाईँ र मैले थाहा पाउनुपर्छ, अन्धकार र ज्योतिको लडाइँ छ। अन्धकारको शक्तिले पनि आफ्नो शक्तिलाई प्रकटीकरण गर्न खोज्छ प्रियहरू। यो कुरा तपाईँ र मैले थाहा पाउनुपर्छ। जब उसले अशुद्ध आत्माले आफ्नो शक्तिलाई प्रकटीकरण गरेर त्यो अशुद्ध आत्मा लागेको व्यक्तिलाई लछार पछार पार्दैछ र ऊ चाहिँ ठुलो स्वर निकालिकन त्यस मान्छेबाट चाहिँ निस्किगयो भन्ने कुरा हामी यहाँ पाउँदछौँ। आत्मिक रूपमा हेर्दा नि प्रियहरू, अन्धकारको शक्तिले येशूको उपस्थितिमा टिक्न सक्दैन भन्ने कुरा हामीले यहाँदेखि थाहा गर्न सक्छौँ प्रियहरू। उसले हार मानिराखेको थिएन, चर्को स्वर भन्दै गर्दा उसले विरोध गरिराखेको थियो येशूको पवित्रतालाई र उहाँको आज्ञालाई। तर दुष्टको त्यो रणनीति, दुष्टको शक्ति चाहिँ येशूको छेउमा टिक्न सक्दैन। येशूले जब बोल्नुहुन्छ कार्य हुँदछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि अन्तिममा चाहिँ के भएको छ भन्दा त्यस मान्छेबाट त्यो अशुद्ध आत्मा चाहिँ निस्केर गएको छ। हालेलुया। किन म यो कुरा भन्दैछु भन्दै गर्दा अशुद्ध आत्माले पनि येशूको आज्ञालाई मान्दछ। येशूको सामु दुष्टको रणनीति, दुष्टको शक्ति चाहिँ टिक्न सक्दैन। अनि येशू ख्रीष्टले त्यो व्यक्तिलाई अब स्वतन्त्र पार्दै हुनुहुन्छ र अशुद्ध आत्मालाई निष्क्रिय पारेको कुरा हामी यहाँनिर देख्न सक्छौँ प्रियहरू। अनि येशूले त्यो आत्मालाई चाहिँ अब पराजित गरिदिनु भएको छ प्रियहरू। तपाईँ र मैले जब 1:27 हेऱ्यौँ भने सबैजना अचम्म मानिराखेको छ प्रियहरू। यो घटना चाहिँ सभाघरभित्र भइराखेको छ। मानिसहरू चाहिँ अब छक्क परिराखेको छ। दुष्ट आत्मा चिच्याउँदै गरेको, दुष्ट आत्माले लछार पछार पार्दै गरेको मानिस निको हुँदै गर्दा चाहिँ नि मानिसहरू चाहिँ अचम्म मानिराखेको छन्। तिनीहरूले यसो भन्दै आपसमा सोधासोध गरे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनी त अधिकारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनको आज्ञा मान्दो रहेछन् भनेर यहाँनिर सभाघरभित्र सोधासोध भएर, छलफल भएर येशूको त्यो अधिकार परमेश्वरले त्यो सार्वभौम अधिकारको अब यहाँ चर्चा हुँदैछ प्रियहरू। येशूले शिक्षा र शक्तिको बारेमा देखाएको आश्चर्य कामको चाहिँ अब यहाँ वर्णन हुँदैछ प्रियहरू। अनि यहाँ मानिसहरूले येशूको वचन केवल आज्ञा ज्ञान मात्र होइन, परमेश्वरको अधिकार र शक्तिमा पनि देखिराखेको छन् भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि हामीले यहाँदेखि थाहा पाउन सक्छौँ येशूले दिनुहुने शिक्षा चाहिँ अद्वितीय थियो भन्ने कुरा म बताउन चाहन्छु प्रिय। जब येशूले शिक्षा दिनुहुन्छ दुष्ट आत्मा पनि उहाँको सामुन्ने टिक्न सक्दैन भन्ने कुरा चाहिँ हामीले यहाँदेखि सिक्न सक्छौँ। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, येशूको अधिकार चाहिँ आत्मिक संसारमाथि पनि छ प्रियहरू। येशूले चाहिँ अन्धकारको शक्तिलाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ, बन्धनलाई उहाँले तोड्न सक्नुहुन्छ प्रियहरू। अनि उहाँले भत्किएको बिग्रिएको मानिसलाई पनि बनाउन सक्नुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। येशूको वचनमा परिवर्तन ल्याउने शक्ति छ, येशूको शिक्षामा परिवर्तन ल्याउने शक्ति छ भन्ने कुरा हामीले यहाँनिर थाहा गर्न सक्छौँ प्रियहरू। जब उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो मान्छेहरू आश्चर्यचकित हुँदै थिए, दुष्ट आत्माहरू लागेको मानिस निको हुँदै थिए प्रियहरू, बन्धनहरू त्यहाँनिर तोडिँदै थियो, नयाँ जीवनको सुरुवात हुँदै थियो भन्ने कुरा हामीले त्यहाँनिर थाहा पाउन सक्छौँ। अनि हामीले यो कुरा बुझ्न सक्छौँ येशूसँग यस्तो अद्वितीय शक्ति छ जुन चाहिँ परमेश्वरले उहाँलाई दिनु भएको छ। जब यो घटनाहरू भयो नि प्रियहरू, यो घटना हुँदै गर्दा चाहिँ जब हामीले 1 अध्यायको 28मा आएर हेऱ्यौँ भने अनि चाँडै नै येशूको कृति गालिलको इलाका वरिपरि चारैतिर फिज्यो भन्ने कुरा हामीले यहाँनिर थाहा पाउन सक्छौँ। अब येशू चाहिँ के हुँदै हुनुहुन्छ प्रियहरू? भाइरल हुँदै हुनुहुन्छ। येशू चाहिँ शक्तिशाली परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ सबै गालिल इलाकाभरि चाहिँ त्यहाँनिर चाहिँ सबैजनाले थाहा पाउँदैछन्। किन यो कुरा हुन आइराखेको छ भन्दै गर्दा प्रियहरू, त्यहाँनिर मानिसहरू शिक्षा सुन्दै गर्दा चाहिँ शिक्षा चाहिँ अब एकदमै बन्धनको रूपमा थियो प्रियहरू, तर येशूको शिक्षाले चाहिँ मानिसहरूलाई छुटकारा दियो, येशूको शिक्षाले चाहिँ मानिसहरूलाई स्वतन्त्र दियो, येशूको शिक्षाले चाहिँ मानिसहरूको हृदय परिवर्तन गरिदियो र येशूको शिक्षाले मानिसहरूलाई परमेश्वरसँग जोडेको कुरा हामी पाउन सक्दछौँ। जब यो कुरा हुँदै थियो येशू चाहिँ सबै ठाउँमा भाइरल हुँदै हुनुहुन्थ्यो भन्ने कुरा यो पदले भन्दछ। येशूको अधिकार त्यहाँनिर प्रकट भएको कुरा हामी थाहा गर्छौँ। जब परमेश्वरले त्यो व्यक्तिलाई चङ्गाइदिनु भयो, सुसमाचार चाहिँ अब छिट्टै नै गालिल इलाकाभरि फैलिएको कुरा हामी पाउन सक्छौँ। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, त्यही भएर उहाँले चाहिँ आश्चर्य र शक्तिका कुराहरू चाहिँ प्रकट गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले यहाँनिर थाहा गर्न सक्छौँ। अनि प्रियहरू, यो हाम्रो सिरिजको यो घटनामा आउँदै गर्दा नि प्रियहरू, म यो बताउन चाहन्छु, धेरैचोटि नि प्रियहरू हामी भित्र राज्य गर्ने अन्धकारको शक्तिहरू हुन सक्छ। त्यति मात्र होइन प्रियहरू, हाम्रो जीवनबाट धेरै कुराहरू निस्किन आवश्यक छ। अनि येशूको अधिकारले चाहिँ नि दुष्टमाथि शासन गर्छ भन्ने कुरा हामीले यहाँनिर थाहा गरिराखेको छौँ। म तपाईँलाई यो बताउन चाहन्छु, धेरैचोटि हामी भित्र भएको कुराहरू चाहिँ निस्किन आवश्यक छ। अशुद्ध आत्माहरू चाहिँ हामी भित्रबाट जब निस्किन्छ प्रियहरू, येशू ख्रीष्टले हामीलाई स्वतन्त्र बनाउनु हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, जब हामीले यो अशुद्ध आत्मा भएको चङ्गाईको विषयमा हेर्दै गर्दा नि परम प्रभु चाहिँ मानिसहरूलाई स्वतन्त्र दिने प्रभु हुनुहुन्छ। परम प्रभु चाहिँ कष्टमा बन्धनमा भएको मानिसहरूलाई छुटकारा दिने प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट मात्र यस्तो प्रभु हुनुहुन्छ जो चाहिँ दुःखमा परेका मानिस, अभावमा भएका मानिस, सताएका मानिसहरूलाई शान्ति दिने र बन्धनबाट स्वतन्त्र गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामीले सिक्न सक्छौँ प्रियहरू। येशूको अधिकार र सामर्थ्य लुकाउन सकिँदैन प्रियहरू। उहाँको कामले मानिसहरूको जीवनमा परिवर्तन गर्छ र उहाँको महिमा चाहिँ फैलाउँछ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। तपाईँहरू यो सिरिजमा जोडिँदै गर्दा म यो विश्वास गर्छु, येशूले कसरी आश्चर्य काम गर्नुभयो भन्ने कुरामा तपाईँहरू वृद्धि हुँदै हुनुहुन्छ। अनि तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।